This is Yangla Company Private Limited, and you are watching Yangla TV.
म हुँ हेम बोङजन। यति बेला सदा चाहिँ तपाईँले याङ्ला टिभी हेर्दै हुनुहुन्छ। याङ्ला टिभीमा विशेष गरी हामीले विशेष व्यक्तित्वहरूलाई चाहिँ अतिथिको रूपमा प्रस्तुत गरेको छु। समसामयिक विषयमा हालै मात्र तामाङ कलाकार सङ्घले एक विज्ञप्ति निकाल्न बाध्य भएको थियो, जुन विज्ञप्तिको कारण थियो अहिले पछिल्लो समयमा विवादित एउटा तामाङ ऱ्याप गीत, जुन ऱ्याप गीतमा चाहिँ अलि अपशब्दहरू, अपच्य शब्दहरू प्रयोग भयो, यसको लागि ध्यान आकर्षण गर्न चाहन्छु भनेर उहाँले एक किसिमको ध्यान आकर्षण गरेको थियो। त्यो समयमा किनकि यो पिरियडमा अहिले एक किसिमको अहिले एउटा बाढी नै आइराखेको छ याङ के अरे यो तामाङ हिपहप ऱ्यापको होइन। यसले चाहिँ सायद तामाङ गीत सङ्गीतमा विकृति ल्याउँछ या के गर्छ निकट भविष्यमा तमाम तामाङ दर्शक श्रोताहरूले कोही कुरा हो उहाँहरूले पक्कै पनि व्यक्त गर्नुहुनेछ। त्यसै विषयमा र किन गीत निकाल्नु भयो, यो गीत निकाल्नु कारण किन र उहाँले किन सार्वजनिक गर्नुभयो भनेर म यसै गीतका सर्जक गायकलाई नै स्टुडियोमा निम्ताएको छु। म उहाँलाई नै स्वागत गर्न चाहन्छु। उहाँको परिचय म उहाँबाट लिन चाहन्छु। कार्यक्रममा तपाईँलाई स्वागत गरेँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले कहाँबाट सुरु गरौँ भने म तपाईँको परिचयबाट सुरु गर्छु है।
हजुर।
तपाईँको रियल नाम के हो?
मेरो इमान हो, थर अनि मोक्तान।
मोक्तान है।
हजुर।
इमान मोक्तान है।
हजुर।
अनि तपाईँको जन्म?
जन्म 2058 साल।
58 साल, कुन जिल्लामा?
हजुर। मकवानपुर।
मकवानपुर। मकवानपुरको कुन ठाउँ भनिदिनु?
बस्तीपुर गाउँ टाँडी।
ए गाउँ टाढी बस्तीपुर।
हजुर, टाँडी।
ओके, तपाईँसँग यसै विषयमा तपाईँको नाम पनि थाहा भयो, बस्तीपुर मकवानपुरका तपाईँ हुनुहुन्छ। 2058 सालमा तपाईँ जन्मिनु भयो है।
हजुर।
यसको पिरियडमा तपाईँहरूले एउटा तामाङ गीत सङ्गीत अहिले कुन अवस्थामा पुगिराखेको छ, एउटा स्पिड लिइराखेको क्रममा अहिले तामाङ हिपहप पप गीतहरू भनेर तपाईँले ऱ्यापहरू ल्याइराख्नु भएको छ है।
हजुर हजुर।
हालैमा त तपाईँले एउटा गीत सार्वजनिक गर्नुभएको रहेछ, सायद त्यो युट्युब च्यानलबाट गर्नुभयो होला होइन, या टिकटक होइन, टिकटकबाट सार्वजनिक गर्नुभएको रहेछ, जुन गीत चाहिँ यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ क्या होइन।
होइन, टिकटकमा। हजुर।
जुन तपाईँको गीतले भाइरल र तपाईँको गीतमा अपशब्द भयो भनेर पछिल्लो समयमा तामाङ कलाकार सङ्घले पनि एउटा ध्यानाकर्षण प्रेस विज्ञप्ति निकालेको थियो है।
हजुर। हजुर।
यसैको विषयमा लिएर म तपाईँसँग कुरा गर्न चाहन्छु। अनि भनौँ न, तपाईँ चाहिँ यो हिपहपमा लागेको चाहिँ कति वर्ष भयो?
म त्यस्तै 1-1.5 वर्ष जति भयो।
1-1.5 वर्ष। योभन्दा पहिला तपाईँले कुनै हिपहपहरू रेकर्ड गरिसक्नु भएको छ?
थिएन खासै।
थिएन।
हजुर।
यो तपाईँले पहिलोचोटि गर्नुभएको है।
हजुर।
किन तपाईँलाई एकदम यो हिपहपमै रुचि हो?
मलाई त्यही ऊ लाग्छ क्या, मलाई ऱ्याप नै मनपर्छ होइन, त्यही हो।
अनि तपाईँले निकालिराख्नु भएको ऱ्याप छ नि है, जस्तो अहिले पछि निक्लेको जुन शब्द छ नि, अनि यो गीत चाहिँ तपाईँलाई के लाग्छ?
हजुर। हजुर।
तपाईँलाई सुन्नु राम्रो लाग्छ या लाग्दैन?
मलाई चाहिँ यस्तो लाग्छ, अब सुन्दाखेरि केटाहरू सब साथीहरूले पनि भन्छ मलाई होइन, त्यो सुन्दाखेरि एकदम रमाइलो लाग्छ, त्यही हो।
रमाइलो छ है। तपाईँले रमाइलो लागि दिइराख्दाखेरि त तामाङ गीत सङ्गीतमा त तामाङमा त होइन, अब एक किसिमको चाहिँ के अरे तरङ्ग म चाहिँ नि त तामाङ गीत सङ्गीतमा चाहिँ यो खालको अपच्य शब्दहरू आयो यसको लागि भनेर हालै मात्र तामाङ कलाकार सङ्घले एउटा विज्ञप्ति निकालेको छ नि, यसको विषयमा तपाईँलाई थाहा छ?
रमाइलो। हजुर। थाहा छ मलाई त्यस्तो, मलाई चाहिँ केही थाहा छैन दाइ होइन त्यस्तो खासै। अब खै दाइहरूले यस्तो उहाँहरूले मलाई त्यस्तो गर्नुभएको रहेछ, मलाई चाहिँ केही थाहा थिएन। म यत्तिकै मैले उ गरेको थिएँ कि दाइ, त्यो भनौँ न टिकटकमा त्यतिकै रमाइलोको लागि त्यो साथीहरूले नि ल ठिक छ यो यतिको हालिदिउँ क्या हो भनेर मैले सोधेको थियो साथीहरूलाई पनि, मैले हालिदिउँ चल्छ होला भन्यो, अनि मैले हालिदिएँ कि टिकटकतिर। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर होइन। राम्रोलाई क्या राम्रो राम्रो हुनेलाई राम्रै छ होइन, त्यो नहुनेलाई त्यस्तै छ के। अब हुन त कति मान्छेहरूलाई रुचाएर भिडियो बनाउँछ नि होइन दाइ, रुचाएर भिडियो बनाउनेहरूलाई चाहिँ म के भन्नु, त्यो मन पर्नेलाई मन पराउँछ क्या त्यस्तै। अब मान्छेहरूलाई यो ठिक छैन यो खुट्टा तान्नेहरू एकजना हुन्छ भने उचाल्ने पनि 100 जना जति हुन्छ क्या। त्यो भएर म चाहिँ कहिले पनि मान्छेहरूले यस्तो गर्यो त्यो ठिक छैन है भाइ भन्दाखेरि म चाहिँ पछि हट्दैन क्या दाइ। त्यही
आफूले हिपहपलाई निरन्तरता दिनुहुन्छ है।
हजुर, म चाहिँ त्यो।
तपाईँ यस्तो छ, अब तपाईँ त हिपहप भनिराख्दाखेरि हामीले त तपाईँको योभन्दा पहिले हिपहप सुनेको छैन, तपाईँको ऱ्याप गीत सुनेको छैन, योभन्दा पनि मुखै नछोड्ने खालको एउटा छाडै नभएको एउटा कुनै हिपहप ऱ्याप गीत छ तपाईँसँग?
हजुर। तामाङमा हो कि?
तामाङमै भनिदिनुहोस् न, तामाङबाटै भएको हो।
ए हुन्छ हुन्छ हुन्छ। यो चाहिँ यस्तो छ कि दाइ, Ngala jilla cha mokan purdim cha hetom la tamang la kolanga moktan la ja khokti ba chalanga rokti la sa ela go।
जरी काठान्ची थोबोरी याङला काङजुङसी एजी चुरी लौदुजी भ्या तै बङसम गाता पाती आटिसम एला चौदुजी स्या गोजा जे काटैला मुर्गी जे स्वा तामाङला कोलाङा लोङसेला आरे 12 जना हौ आले छौसेला आरे म्राङबारे दलै जी इमानला खेल nga हिन जस्तै गण्डकीला बेल एदा सेसी सिधा nga यार बिना जेल तर थनबरे nga दा लागा दि बेर एला दुई बिना मी ngai क्युई बिना काङ सोमाजा रमाइलो सीमाजा गाङ थारे आले एदा चोरोमा ताम यसिङ योगो माइगो एला मेमे then माम आज बाकी ला बक्लागु ज्याब केरी सपोर्ट याङला मी बन्दा डागु प्राण प्राण प्राबे तोला क्याम जनाले च्यागु होरौँ दसी पाङमा एदा आज मनमा गिदा जिन्दगी रेमा मुला ज्याब क्यामे प्रौ ज्याब क्याम गायो मिना ngalangamri हौ चाठा सिसिता भोर बरी पाप ला बक्लादो आले छाम यारला सोर गरी सोधे पर सुख चा आरे वरिपरि चारैपट्टि हेक्ति ब मिचे कते कुडी सिटी से तिको नोंगा लाले ए सोर बला क्लिजे ज्यान च्याके पस मारे नख्रु then DJ पुङमिना फ्याङना ए नोना then मेना nga हिन रोमा रेन ह्यान्डसम जनसेना। ए चाहिँ
तपाईँले चाहिँ यसरी जस्तै छ नि अब ऱ्याप गीतहरू ल्याइराख्नु भएको छ, यही खालको गीत चाहिँ तपाईँले हालिदिनु भएको भए सायद तपाईँलाई यति धेरै विवाद आउँदैन थियो होला होइन।
हजुर
जस्तै अब तपाईँको त अहिले चर्को विवाद आएको छ, तामाङ एउटा जिम्मेवार संस्थाले नै त्यसरी चाहिँ तपाईँको नाममा विकृति हालेको छ है।
हजुर
खुसी लाग्यो तपाईँसँग जोडिन पाउँदाखेरि है।
हजुर
यति बेला दर्शकवृन्द मसँग हुनुहुन्छ हालै सार्वजनिक भएको एक टिकटकबाट सार्वजनिक भएको गीतको तामाङ ऱ्याप गीतको विवादित गायक इमान मोक्तान। उहाँ चाहिँ पहिलोचोटि क्यामेरा फेस भएको कारणले गर्दाखेरि उहाँ एकदम भनौँ न उहाँले कुनै पनि हामीसँग जवाफ दिन मानिराख्नु भएको छैन। हामीले केही कुराहरू चाहिँ तपाईँहरूमा उहाँको छ भने होइन एक किसिमले राख्नुहोस् भनेर चाहिँ हामीले यो एउटा प्लेटफर्म उहाँको लागि क्रिएट गरेको थियो होइन। सम्भवतः उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँले सुन्नुभयो होला नि त, जस्तै उहाँको अहिलेको निस्केको अहिले उहाँले गाइराख्नु भएको ऱ्याप होइन। कृपया तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव छ भने हामीलाई प्रतिक्रिया गर्नुहोला होइन। म उहाँहरूसँग अझै पनि कुरा जोड्न चाहन्छु। जस्तै तपाईँले तामाङ ऱ्याप ल्याउनु भयो है, तामाङ ऱ्याप ल्याउँदाखेरि अब जस्तै तामाङमा पनि छ नि एउटा कुरो भन्छु ल म, तामाङ ऱ्याप भनेको तपाईँलाई थाहा छ है, अनि तामाङ फापर गीत थाहा छ, अनि तपाईँले तामाङ गीत तामाङ ऱ्याप त त्यस्तो मौलिकता ल्याउनु पर्ने ठाउँमा तपाईँहरूले चाहिँ किन शब्दहरू बिगारेर चाहिँ एक खालको भनौँ न समुदायमा चाहिँ एउटा विकृति आउने खालको गीतहरू ल्याउनु भएको नि
हजुर हजुर थाहा छ थाहा छ। यो चाहिँ मैले यस्तो युट्युबमा निकाल्छु भनेर मैले त्यो बनाएको होइन। त्यो अघि मैले उ गरेको थिएँ, त्यो चाहिँ मैले पुरै लेखेको, यो रेकर्ड गर्छु मिल्यो भने रेकर्डै गर्ने हो भनेर लेखेको। त्यो चाहिँ यो मैले अहिले त्यो छ नि टिकटकतिर ऊ भाइरल भइरहेको त्यो गीत चाहिँ मैले त्यत्तिकै टिकटकको लागि बनाएको हो कि। त्यो चाहिँ मैले त्यो रमाइलो हुन्छ, त्यो केटाहरूले पनि कति मान्छेहरूले रुचाएको छ कि, त्यही भएर मैले त्यत्तिकै बनाइदिएको यस्तो भयो होइन।
है?
हजुर
तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ यो गीतको अहिले जुन तपाईँ विवाद भएको कुराले?
अब त्यस्तै हो, नराम्रो हुनेहरूलाई चाहिँ म के भन्छु भने अब सरी एकचोटिलाई होइन, अब त्यस्तो म छाडा ल्याउँदिनँ भन्ने पनि भन्दिनँ। ऱ्याप हो, छाडा त हुन्छ अलिअलि होइन। यो चाहिँ म यतिको चाहिँ ल्याउँदिनँ होइन। म यदि मलाई माया गर्नेहरूले चाहिँ त्यही हो, thank you होइन, म राम्रो गर्दै जान्छु, मलाई हौसला दिनु होइन, त्यही हो।
अवश्य पनि तपाईँलाई जस्तै तपाईँको मनसाई भन्नुभयो नि होइन, अघि अब मलाई तपाईँले के अरे यो के अरे क्यामेराको लाइभभन्दा पनि अगाडि तपाईँले भन्नुभएको थियो है, जस्तै के अरे तामाङ मौलिक गीत ऱ्याप गीत होइन, ऱ्याप गीत तामाङ गीत होइन, उहाँहरूमा चाहिँ आफ्नो फ्लेभर छ भन्ने खालको कुराहरू गर्नुभयो होइन।
हजुर हजुर हजुर
ठिकै छ, तपाईँसँग खुसी लाग्यो है भेटेर। अब तपाईँसँग धेरै भलाकुसारी गर्ने मन थियो, अब तपाईँ अब फेस के अरे यसमा फेसमा तपाईँ क्यामेरामा अलिकति बोल्नलाई होइन, मैले सोधेको कुराहरूलाई पनि तपाईँलाई अप्ठ्यारो लागिराखेको छ, सकिराख्नु भएको छैन होइन।
हजुर
ठिक छ, यो एउटा फर्स्ट पिरियड हो है, यसको क्रम जारी नै छौँ, हामी अगाडि बढी नै राख्नेछौँ।
हजुर
तपाईँ आफ्नो काम गर्दै जानु होला होइन, तपाईँको लागि साथ सपोर्ट हाम्रो मिडिया होइन जहिले पनि तपाईँको साथमा नै छ है।
हजुर
जस्तै अब तपाईँसँग तपाईँ ऱ्यापर गीत हो, तपाईँसँग म अरू अन्य कुराहरू पनि तपाईँले माफ पनि मागिसक्नु भयो होइन। तपाईँ अरूसँग अरू कुराहरू भन्दा पनि अब भनौँ न तपाईँ त ऱ्यापर भएपछि तपाईँले त ऱ्यापसँगै म जोडेर कुरा गर्न चाहन्छु है।
हजुर
अनि भनौँ न अघि तपाईँले एउटा ऱ्याप सुनाउनु भयो, त्यो मात्रै छ कि अरू कुनै कुनै एउटा ऱ्याप छ?
हजुर
तपाईँको ऱ्यापै सुनाउनु आज तपाईँसँग ऱ्यापरसँग भेट भएपछि त होइन, अर्को ऱ्याप एउटा सुनाउनु न तामाङमा।
हजुर हुन्छ। यो चाहिँ यस्तो छ दाइ होइन, ए त साटी ठुलो हङकङला जिन्दगीला गोरे टोरी ज्याबा ज्याबा ताम्बाङला हाउङाला ङाम्री थास्याउ मिला ताम्री मेन्दोला बगैँचा ए प्रभा क्याम्री स्वाबिना ngaई जिन्दगी ए दनो ख्लाबिना ngaई ngaदा माया लौले nga दिन्छम प्रौले बेलसी 2 वर्ष कोला याङला जाउँले पैसाला फिरी nga नुङमिना रौले होरोदसी कान्छी ए ट्युङाला छेउरी युसीमाम गाडेरी बोर्बिना टाँडीरी प्रौयाके ngaन्ना थे गाउँरी यासमी बोर्दोला याचुङसी छ्यामछ्याम दे हेटौडा कोर्दोला एदेन nga बेलासम भविष्य तोर्दाला ngेनगोले ताम जिन्दगी दुई दिन एउटानका क्याम मुनादेन मदन रामका याङ आथुङाइ बब्रक्सी आथुङमा छ्याङ ngaता सोजो आनिदा फ्याफुल्ला आस्याङ द लसो दिमगाला हेटौडा राङनी लासो याकर कि दजी राङला जामेला खाँचो पंगे पस आस्याङला छामे मुला चाहिँदो राङला जामे बिन्छ ब अतो ngaता दाइजो ngaता दाइजो लो लो बारे दानी सम तो बारे छामे गदी वरिपरि गाई थेन ngो बारे राङला जामे मौसम दाला स्यानो ngaता तो बारे नम्बर बुसम पाउ गान्छी गाई मोबाइल थो बारे। त्यो चाहिँ केटीले आपङ्गो फटा तमङ्गो सिधा हेर्समे आरेङ्गा यतसी फिदा जबल मिदा सोदेव रमाइलो तिरम शिला ओरङ दसी कान्छी यता डान्सी दाले टिला ngaला तिङ नाङला पानारी एल मिन ब्रिला याङ जमान बराबर हालनारे दिला एजे आज्याको जात माया ngaला चोखो मुला आला यता घाट ज्याको तिले हिन्जे तिनी सम्म नबी हिन्जे शिवसम्म यता माया लसी टिला तिङ नाङला क्याम हानाङ थिरिङा प्रसिनिला सोजोरी सोजोङा बाङ्गोरी बाङ्गो कुङदो मिगादे हिनबला गल्दिरी पैसे जे प्लिङडी बङ्गाला चु खल्दिरी थुङसी लिङसी प्रभा हेटौडा गल्लीरी के आरे ngaला जहिले पछि गुमगाम चिन्ता थलौ कन्ची बेलाला धुमधाम nga यता माया लाब थिए एजी गोबगा ए थारेङ तजी बिसम nga चुरी म्यबगा होरो तसी पाङ यता ngaला ngamri how थमाइगो लाना भाउ।
ए
Thank you.
Oh my God, होइन कसरी आउँछ तपाईँहरू जसरी ऱ्यापहरू चाहिँ? तपाईँले यो शब्द आफूले त्यतिकै फटाफट भनेको हुन्छ कि तपाईँहरूको यसमा चाहिँ एउटा क्रिएसन, एउटा कथा हुन्छ नि भन्नु, तपाईँहरू लेख्ने बेला कसरी लेख्नुहुन्छ यस्तो ऱ्यापहरू चाहिँ?
लेख्ने बेला चाहिँ यस्तो अब यो पछि यो ठ्याक्क मिल्न जान्छ होला भनेर त्यो चाहिँ सोचेर ऱ्याप मिलाउँदै होइन, त्यस्तै हो।
तपाईँ सन्तुष्टि हुनुहुन्छ अहिले यसरी ऱ्यापहरू हान्दै हिँड्दाखेरि?
ठिकै छ।
आज तपाईँलाई होइन अब हामीले पनि खुसी लागेको छ यसरी के अरे तपाईँले ऱ्यापमै कुरोहरू गरिराख्दाखेरि होइन। अब म तपाईँसँग अलिक त्यति गाह्रो क्वेसनहरू सोध्दिनँ, किन भन्दाखेरि यो पछिल्लो समयको बसाइमा हामी पक्कै पनि सोध्नेछौँ होइन, किनभने तपाईँलाई अलिक गाह्रो हुँदो रहेछ होइन।
हजुर हजुर हजुर,
अब किन पहिलोचोटि हो नि होइन यो तपाईँ इन्टरभ्यू, तपाईँलाई कस्तो महसुस अनुभव भइरहेको छ पहिलोचोटि मिडिया आउँदाखेरि?
पहिलोचोटि मलाई अलिक गाह्रो कि दाइ, अब बोल्न मन लागेको कुरा गाह्रो कि दाइ, अलि बोल्न मन लागेको कुराहरू भन्न नसक्ने होइन, गाह्रो हुने कि अलिक गाह्रो हुँदो रहेछ
हेरेर भन्नुहोस्। किन त्यस्तो भन्नु मन छ भने भनिदिनुहोस् न त नि तपाईँसँग त ढुक्कैले।
होइन, त्यस्तो गाह्रो त्यस्तै गाह्रो हुने रहेछ कि म अब।
ठिक छ, अब तपाईँले तामाङ ऱ्यापहरू गाउनुभयो होइन, अब तपाईँसँग अब ऱ्यापकै मात्रै कुरो गर्छु म, आज तपाईँसँग ऱ्याप मात्रै सुन्छु कि होइन।
हजुर,
अब तपाईँसँग नेपाली पनि ऱ्याप
नेपाली पनि ठिकै छ।
छ है, त्यसो भए फेरि नेपाली पनि सुनाइदिनुहोस् न त आज, तपाईँ त पुरै भाइरलमा।
हजुर, 18 वर्ष पुगिसक्यो ऱ्याप भन्ने सोचले दिमाग मेरो फुटिसक्यो उडिसक्यो म टाटा सुतेको ठाउँबाट गाउँबाट जाउँ कता बल्ल तल भेटेको छु ऱ्याप भन्ने मौका त गरेर छोड्छु म सोचेको काम पुरा डाहा लाग्छ भने मुजी आइज मलाई हान्छु र सक्छस् सक्दैनस् तँ मलाई देखेर भाग्छस्, किनकि शब्द मेरो गोली हो प्रहार गर्छु भोलि म ग्याङ्स्टरको नाम मेरो VIP टोली हो कुरा नगर गोलीको ठोक्छु नि दारमा को आउँछ सिधारमा हेर्छु नि म पनि अगाडि बढ्नाले चम्किन्छ जो पनि त्यसैले कम छैन हेर बाबु म पनि सुध्रिन थाल्नु जी बिस्तारै तँ पनि के गर्ने सोध्छ नि बाउको पैसा खाने जिन्दगी म छ नि मलाई थाहा छ दुःख गरी बस्दैन त नसिक कुरा मलाई पच्दैन ब्रो त्यसैले चुप लागि बस्दिनँ म किन थाहा छ तँलाई गरी खानु छ आफै मरि जानु छ सबै माथि पुग्दैन एकैचोटि सङ्घर्ष गर्नुपर्छ दुःखसँग लड्नुपर्छ अझै माथि चढ्नुपर्छ खेलिसकेपछि खेलमा जितेर छाड्नुपर्छ सोचेको आँट्नुपर्छ ऱ्यापको शब्द यस्तै घाँटीमा गाँट्नुपर्छ। यस्तै हो। Thank you.
oh my God, ल ठिकै छ, तपाईँको आजको हाम्रो बसाइ एकदम रमाइलो भयो है। अब कार्यक्रम अन्तिम अन्तिम गर्न चाहन्छु होइन।
हजुर
अन्तिममा तपाईँले जस्तो तपाईँको छ नि गीतलाई, गीतको विषयलाई लिएर जुन छ नि तपाईँको दर्शक श्रोताहरूलाई र कसैलाई केही भन्नु छ भने भन्नुहोस् न।
हजुर, अब यही हो, मलाई सपोर्ट गर्नु होइन, म राम्रो गर्दै जान्छु। सबै गीतहरू छाडा हुन्छ भन्ने त्यस्तो हुँदैन, त्यो मैले यस्तै युट्युबमा हाल्छु रेकर्ड गर्छु भनेर त्यो भनेर बनाएको गीत पनि होइन, म त्यो टिकटकको लागि थोरै थोरै त्यो उ गरेको हो। अब त्यस्तै मन पर्नेलाई अब त्यस्तै भयो, मलाई अब त्यस्तो नराम्रो सोच्नेहरूलाई त्यही भन्छ, अब त्यस्तो गर्दिनँ राम्रो गर्दै जान्छु होइन। माया गर्नु, माया गर्नेहरूलाई चाहिँ मलाई माया गर्नु सपोर्ट गर्नु के सपोर्ट गऱ्यो भने सबै थोक अलिक राम्रो हुँदै जान्छ होइन दाइ, त्यही हो।
ओके दर्शकबिन, यति बेला मसँग हुनुहुन्थ्यो हाम्रा अहिले निकै अहिले एकदम सामाजिक सञ्जालमा व्यापक विरोध भइराखेका युवा गायक
हजुर
इमान मोक्तान।
हजुर।
तपाईँलाई हाम्रो बसाइ कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोला र हामीले कमेन्ट बक्स ओपन गर्नेछु। तपाईँले यति बेलासम्म हेर्नुभयो है, हाम्रो याङ्ला टिभीलाई लाइक, सब्सक्राइब अनि यो अन्तर्वार्तालाई सकेसम्म सम्बन्धित व्यक्तिकहाँ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला भन्दै म तपाईँहरूसँग छुट्टिन चाहन्छु। लसो फ्याफुल्ला।
This is Yangla Company Private Limited. And you are watching Yangla TV.